फाइनली मुक्तिनाथ आइयो गाइस। मुक्तिनाथ त आइयो, तर मेरो टाउको दुख्ला जस्तो भइरहेछ। कस्तो अप्ठ्यारो अप्ठ्यारो होइन, हिँड्दाखेरि पनि आकाशमाथि हिँडेको जस्तो भइरहेछ, सास फेर्न नि हल्का अप्ठ्यारो भइरहेछ। अनि अलिकति अनकम्फर्टेबल चाहिँ छ हामी तराईको मान्छेलाई। अनि त्यही हो, रमाइलो भइरहेछ। मैले उताबाट भ्लग बनाएकै छैन, म डाइरेक्ट यहाँनिरको सानो क्लिपहरू मात्रै हालिदिन्छु होइन। इन्जोय गर्नु होला। यहाँ दामी लो मुस्ताङ हिमालयन रिसोर्ट रहेछ। ल ए जताततै चारैतिर डाँडा, यो हो हामी आएकोतिरको। यता डाँडा, यता डाँडा, घोडामा जाँदो रहेछ मान्छेहरू। अनि मलाई चाहिँ हल्का गाह्रो होला होला जस्तो भइरहेछ। अब हामी छिटो छिटो गरेर यसो हेरेर निस्किहाल्नु पर्ने हुन्छ। यहाँबाट फेरि मुक्तिनाथ मन्दिर जान चाहिँ ठ्याक्कै आधी घन्टा हिँड्नुपर्छ अरे। अनि आधी घन्टा हिँडेर अब हाम्रो जुठा परेको छ गाइज होइन, पूजा चाहिँ गर्न मिल्दैन, त्यही भएर टाढैबाट मन्दिर हेरेर फर्किने भनेको। अब यत्तिकै आधी घन्टा हिँडेर दुःख गरेर काम पनि छैन चाहिँ, त्यही भएर जे होस् यहाँ आइपुगिसकेपछि मुक्तिनाथ चाहिँ हेरेर जाऊँ भन्ने भएर हो। घोडा
गोरे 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 गोरे।
के भने हो भाइ? हो र। ए होटल मण्डल एन्ड रेस्टुरेन्ट। अब मेरो मेमोरी पनि फुल भइसक्यो, उसको के अरे यो भन्छ, मेरो मोबाइलको मेमोरी पनि फुल भइसक्यो गाइज। अब म माथि हिँड्न नि सक्दैन, हामी यहीँबाट फर्किन्छौँ। मुक्तिनाथ मन्दिर म यहीँबाट देखाइदिन्छु तपाईँहरूलाई, यहीँबाट। ल यही हो म मुक्तिनाथ मन्दिर, यति हो। अब बाँकी केही छैन यहाँ हेर्ने कुरा, यस्तै हो। यही दुईवटा क्लिप छ मसँग, सानो सानो क्लिप, यही एड गरेर म पठाइदिन्छु। Thank you for watching guys. हाम्रो सानो भ्लग मुस्ताङमा आएर, मुक्तिनाथ आएर भ्लग गरेको कस्तो लाग्यो comment down below, like and subscribe गरिदिनु होला, सेयर गरिदिनु होला। Thank you so much, bye bye.